जति पनि कुरा गरेँ मैले होइन, तर मलाई अलिकति दुःख लागेको भन्ने माइतमा मेरो छोरी होइन भन्नुहुन्थ्यो मेरो बुवाले,
छोरी होइन भन्नुहुन्थ्यो।
मेरो छोरी होइन भन्नुहुन्थ्यो मेरो बुवाले। अनि त्यस्तै आज मैले दुईटी छोरी पाएर पनि मेरो बुढाले त्यस्तै भन्नुभयो, मलाई साह्रै दुःख लाग्यो। त्यही भएर मैले यसको न्याय पाउने छोरीको महत्त्व के हो, महिलाको महत्त्व के हो, महिलाले बुझुन् भन्ने मैले चाहन्छु। मैले जति पनि मेरो माइतमा मैले कहिले मेरो बुवा मम्मीको माया पनि पाइनँ।
मान्छे कतिबेला कहाँ गएर फस्छ कसैलाई थाहा हुँदैन। भविष्य कसैले देखेको छैन। यदि मान्छेले भविष्य देखेको हुन्थ्यो भने दुःख कहिल्यै पाउने थिएन होला। तर यो सम्भव कहाँ छ र? र त मान्छेहरूले दुःख पाइरहेका छन्। गुल्मीकी बसन्ती पुनको जीवनमा पनि एउटा त्यस्तै घटना भएको छ। बसन्ती पुन झुटा कुरा र आश्वासन सुनेर 14 वर्षको कलिलो उमेरमै विवाह बन्धनमा बाँधिइन्। विवाह भएको केही दिनपछि नै श्रीमानले दाइजो नल्याएको भन्दै उनलाई कुटपिट गर्न थाले। विवाह गरेर खुसी हुने सपना देखेकी उनको जीवनमा वज्रपात भयो। समय बित्दै गयो। उनले दुई छोरीहरूलाई जन्म दिइन्। त्यसपछि पनि छोरी मात्रै जन्माएको, छोरा नजन्माएको भन्दै श्रीमानले शारीरिक र मानसिक रूपमा यातना दिन थाले। श्रीमानको व्यवहारबाट आजित भएर बसन्ती आफ्ना कलिला नानीहरूलाई छोडेर विदेशिन बाध्य भइन्। तर यता नेपालमा उनका फुल जस्ती छोरीहरूको बिचल्ली भयो। श्रीमानले कलिला छोरीहरूलाई एक्लै छाडेर बेपत्ता भए। छोरीहरूको बिचल्लीपछि पैसाको केही जोहो गरेर बसन्ती नेपाल फर्किन्। हाल काठमाडौँमा ब्युटी पार्लर खोलेर बसन्ती आफ्ना नानीहरूको भविष्य निर्माण गर्दैछिन्। छोरीहरूलाई एक्लै पारेर बेपत्ता भएका श्रीमानलाई न छोरीहरूको मतलब छ न बसन्तीको नै। हजारौं सुन्दर सपना बुनेर बिहे गरेकी बसन्तीलाई श्रीमानले गहिरो चोट दिएका छन्। माइती पक्षले पनि कहिल्यै सम्झिँदैनन् उनलाई। हिजो आज समाजले पनि नराम्रो दृष्टिकोणले हेर्दा उनको मन भारी भएर आउँछ।
यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
अनि नानीलाई पनि स्वागत छ, तिमीलाई पनि।
धन्यवाद। धन्यवाद।
अनि अहिले के गर्दै हुनुहुन्छ?
अहिले म यो पार्लर चलाउने अनि घर खर्च चलाउने, अब यो पार्लरबाटै अनि सामान ल्याउने बेच्ने, अब यत्तिकै बच्चाहरू पढ्दैछन्, आफू घरायसी काम गर्ने, पसल चलाउने, त्यति नै।
अनि नानीको नाम?
बिन्ता पुन मगर।
कति कक्षामा पढ्छौ?
5।
5मा पढ्दैछौ? कुन स्कुल?
म छु।
अनि नानी?
म 7मा पढ्दैछु। मेरो नाम चाहिँ वर्षा पुन। स्कुलको नाम चाहिँ सेम हो।
र पछिल्लो समय जसरी मिडियामा कुरा आइरहेछ होइन, त्यो कुरा के हो त एकचोटि फेरि बताइदिनुहोस् त हाम्रो मिडियामा पनि।
मैले जुन फर्स्ट भिडियो अपलोड भइरहेको छ, जे त्यसमा बोलेको छु मेरो यो सत्य घटना हो।
सत्य घटना हो त्यो एकचोटि पुनः बताइदिनुहोस् त।
अब मेन कुरो दाइजोबाट अनि सेकेन्डमा गएर छोरा भयो होइन, छोरी दुई छोरी जन्मिसकेपछि अनि अलिकति अब गाउँघरमा ऋण लागेको कारणले म विदेश जान बाध्यता भएँ। अब गाउँमा बसेर पनि उहाँले अब कमाएर ल्याएको पुऱ्याएको भएदेखि म जानुपर्ने थिएन। अब उहाँले त्यसमा चाहिँ अलिकति बाध्यता दिनुभयो, त्यही भएर नि म विदेश जान बाध्यता भएँ। गएर नि उहाँलाई पनि विदेशमै लगेको थिएँ र पनि मैले उहाँलाई आफ्नो बनाउन पनि सकिनँ। अहिले उहाँ हामीसँग पनि हुनुहुन्न। अब मसँग बी कन्ट्याक्ट भएको त 5 वर्ष भयो, हामीले अब देखभेट नभएको त 9 वर्ष नै भइसक्यो।
धेरै भइसक्यो होइन। एकचोटि मैले चाहिँ तपाईँको त्यो विदेश जाने भन्नुभएको थियो नि, त्यो प्रसङ्ग कोट्याउन चाहेँ। विदेश जाँदाखेरि घरमा के भएको थियो तपाईँको? किन चाहिँ जानु परेको थियो विदेश चाहिँ तपाईँले? किनभने प्रायः चाहिँ हाम्रोमा चाहिँ के छ, छोरा मान्छे विदेश गइरहेका छन् होइन, हाम्रो देशमा चाहिँ प्रायः केटा मान्छे विदेश धेरै गइरहेका छन्। तपाईँको चाहिँ के थियो त्यस्तो जानुपर्ने तपाईँले?
अब मेरो अवस्था कस्तो थियो भने अब घरमा अब भाडामा बस्दै आइरहेको थियौँ बिहे गरेदेखि चाहिँ। अब भाडामा बस्नुपर्ने, महिनापछि भाडा तिर्नु पर्यो। अनि अर्को कुरा अब बच्चा बच्ची भए रासन पानी उहाँले नभर्ने। अब बजारमा अलिकति अब उधारो पाउने ठाउँमा पनि उहाँहरूले जो जोखेको चामलहरू तेल नुनहरू पनि अब तिमीहरूले यति धेरै बनाइसक्यौ, तिमीहरूले तिर्न सक्दैनौ भनेर उहाँहरूले जोखेको चामलहरू पनि फिर्ता लिनुहुन्थ्यो। अनि अब गाउँमा धेरै जसोले ऋण धेरै भइसकेपछि पताउन पनि छोडिसकेका थिएँ होइन। अनि माइतबाट मैले कहिले पनि ल्याइनँ, अहिले पनि म ल्याउँदिनँ, ल्याएको पनि छैन। अनि यस्तै बाध्यता भएर नै म विदेश जानुपर्ने भएको।
अनि नानीहरू कति वर्षको थियो त्यति बेलामा?
नानी ऊ 25 महिना भन्नाले अब ऊ 3 वर्षमा टेकेको थियो भने ऊ 11 महिनाको थियो।
11 महिनाको थियो।
25 महिनाको फरक छन् दुईजना।
भन्नाले दुईवटा बच्चालाई छोडेर तपाईँ जानुभयो।
हजुर।
अनि जाँदाखेरि बच्चालाई छोडेर जाँदाखेरि कस्तो फिल भयो हजुरलाई? त्यो यस्तो नानी बालखा आफ्नो काखमा हुर्किरहेको बच्चाहरूलाई त्यसरी छोडेर जानु पर्दाखेरि कस्तो फिल भयो?
मलाई यति नराम्रो फिल भयो। अब घरमा बसौँ त अब श्रीमानले कमाएर ल्याउने दिने, घरमा रासन पानी भरिदिएको भए पनि मलाई जानु पर्थेन होला। अब घरमा जे होस् अब नास्ता पसल थियो, भएको सामानहरू पनि उधारो दिने होइन। जति पनि अब रक्सी बेच्थेँ मैले, रक्सी पनि उहाँले नै खाएर सिद्धाइदिने। गरिसकेपछि अब बाँकी ल्याउने ठाउँमा पनि मलाई पताउन छोडिसके। अब अलिअलि सापट्टि पाउने ठाउँमा पनि मलाई दिन छोडिसके। अब माग्ने जति पनि ऋण छ नि त्यो ऋण पनि अब जति पनि आजैले भोलिले तँलाई यति ब्याज लाउँछु भन्ने त्यस्तो पनि गर्नुभयो। उहाँले ब्याज पनि हिसाब गर्नुभएछ, मैले ब्याज पनि तिरेको छु।
अनि यो घटना चाहिँ कहाँको हो? यो उतै तपाईँको
मेरो जुन म श्रीमानसँग बसेको घटना हो, यो गुल्मीकै घटना हो।
गुल्मीतिर घटना घट्यो।
हजुर, जति पनि मैले यो जति पनि इन्टरभ्यू दिएछु त्यो सबै मैले श्रीमानसँग बिहे भइसकेपछिको घटना हो यो सबै।
अनि तपाईँको त्यो गुल्मीमा रहँदाखेरि होइन, श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो काम चाहिँ? तब जब बिहेपछि जुन श्रीमानले पनि तपाईँले कति इन्टरभ्यूमा भन्नुभएको थियो फर्निचर के के गर्नुहुन्थ्यो भन्नुभएको थियो, कमाउनुहुन्थ्यो कि कमाउनु हुन्थ्यो श्रीमानले?
उहाँले कमाउनुहुन्थ्यो, जति पनि अब कमाएको नि उहाँले चाहिँ अब रक्सी खाने, उहाँलाई चाहिँ मासु खाने रक्सी खाने ठिक हुन्थ्यो।
बालबच्चाको पनि लाल पलसन केही नगर्नु
उहाँले कहिले पनि ल्याउनु भएन घरमा। मैले अहिलेसम्म पनि जति पनि मेरो बुवा मम्मीले मलाई सुनहरू बनाएर दिनुभएको थियो, जति पनि म माइतमा हुँदा लगाएको थिएँ, म तिनै सुनहरू बेचेर नास्ता पसलहरू राखेँ, त्यहीबाट म चल्थेँ। र म यति सुत्केरी भएर होइन, अब बच्चा जन्मिसकेपछि पनि उहाँहरूले मलाई छोरीहरू जन्म्यो भनेर मलाई बच्चा जन्मिसकेपछि 10 दिनसम्म त पकाएर खाना दिन्छन् जसले पनि, तर उहाँले मलाई दिनु भएन।
दिनुभयो। अनि नानु, हजुरलाई बाबाको याद छ केही?
बाबाको याद चाहिँ छैन।
केही याद छैन? केही दिएको चक्लेट बोकेको सोकेको सानो बेलामा केही याद छैन तिमीलाई?
अँ।
सानोलाई त झन् हुने कुरै भएन होला होइन? कि तिमीलाई याद छ?
छैन।
छैन, सम्झेको त छैन। अब यो बताइदिनुहोस् कि दिदी होइन, अब तपाईँको एकचोटि म चाहिँ के श्रीमानले तपाईँलाई स्वीकार्नु भएन, दुईवटा छोरी जन्मायो प्लस दाइजो ल्याएन भन्नुभयो होइन, अनि त्यो दाइजो ल्याएन भन्नुभएको चाहिँ मुखैले फोर्नु भएको छ, के दाइजो माग्नु भएको थियो तपाईँसँग?
उहाँले चाहिँ अब के भन्नु नि, अब सँगै अब माइत जाँदाखेरि पनि माइत पनि मलाई स्वीकार्नु भएको छैन होइन। अब अरूको लैलामा लाएर हिँड्यो भनेर स्वीकार्नु भएको छैन। जे होस् छोरी हो, आउने जाने चाहिँ गरोस् चाडपर्वमा भनेर चाहिँ उहाँले त्यसरी चाहिँ मलाई बोलाउने ओर्ने गर्नुभएको हो।
त्यो एउटा नस्वीकार्नुको कारण चाहिँ उहाँले के दिनुभएको छ तपाईँलाई?
अब उहाँले आफ्नो घर लानु भएन, आफन्त देखाउनु भएको छैन, त्यही कारणले स्वीकार्नु भएन। माइत पनि अब घर त अब मैले देखेको छैन, कसले स्वीकार, अब लग्नेले चाहिँ नस्वीकारेपछि अरूले स्वीकार्ने कसले स्वीकारोस् त।
स्वीकार्नु भएन होइन। अनि त्यसरी अब नस्वीकार्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
श्रीमानतिरको माइतबाट अब तेरो बाबुआमाले ढोबेर दिएनन्, दाइजो दिएनन् भन्ने हो। अलिकति अब ससुराली जाँदा पनि उहाँले अलिकति दक्षिणाको लोभ पनि गर्नुहुन्थ्यो।
दक्षिणाको
हजुर। अनि कतिपय बेलामा चाहिँ मैले अब आफ्नो केही भएको बेचेर पनि मम्मी यो पैसा उहाँलाई दिनु, मलाई त तपाईँको छोरी हो, मलाई दिनु पर्दैन भनेर पनि मैले कतिपय इज्जत त्यसरी पनि ढाकेँ होइन। अब त्यसरी त्यस्तै गर्दै गर्दै आउँदाखेरि म अलिकति सहन नसक्ने भयो, मसँग भएकोहरू पनि सबै सिद्धियो। अब आफ्नो जिन्दगी पनि अधुरो भयो, दुई दुईवटा बच्चा भए, पाल्न गाह्रो भयो, ऋण गाउँमा पनि ऋण पताउन छोडिसके सबैले। घरमा अब साँझ पनि माग्न आउँछ, बिहान पनि माग्न आउँछ, मलाई गाह्रो भयो। त्यही कारणले म भागेर नै काठमाडौँ आएर म विदेश गएको।
विदेश जानुभयो होइन। अनि त्यो बच्चाहरू जब जन्मेपछि बाबाले जुन चाहिँ एक किसिमको हेरचाह गर्नु भएन भन्नुभयो होइन, अनि तर बिहे चाहिँ तपाईँ फेरि भागेर गर्नुभएको भन्नुभएको छ।
हजुर।
भागेर गर्ने भन्नुभएको चाहिँ कस्तो कुरा हुन्छ भनेदेखि एक मन पराइन्छ नि त, मन पराइन्छ। यतिखेर तपाईँले इन्टरभ्यूहरूमा कतिमा भन्नुभयो भएको पनि छ कि उहाँले फसाउनु भयो मलाई होइन, होइन कि उहाँले उहाँको साथीभाइले मलाई चाहिँ जे होस् मैले मन पराएको थिइनँ, मेरो त्यस्तो थिएन, तर उहाँको अरूले मन पराइसकेपछि चाहिँ त्यो कुरा त्यस्तो निस्क्यो भन्नुभएको छ।
उहाँले फसाएको होइन कि। हजुर।
यतिखेर मन पराएर लगेको हो भने त त्यस्तो नगर्नुपर्ने, अथवा त्यसमा अर्को केही कारण छ कि के छ दिदी?
अब यो कुरा चाहिँ उहाँलाई नै थाहा होला होइन, मेरो के गल्ती छ, उहाँलाई मन नपर्नको कारण उहाँलाई नै थाहा होला यो कुरा चाहिँ।
स्पष्ट खोलिदिनु त। सुरुमा तपाईँलाई बिहेमा लाग्दाखेरि त तपाईँलाई मन पराउनु भएको हो, त्यो त कन्फर्म चाहिँ हुनुहुन्छ तपाईँलाई।
हजुर, मलाई त एकदम कन्फर्म छ, तँ जस्तो पाउनलाई म अलिकति पैसाहरू कमाएर पनि बचाउन म सक्थिनँ। म तँ जस्तो पाउँदा तैँले अब गएको अब त्यस्तै अब जति पनि हामीलाई गएको 3 दिनको दिनबाट घृणा गरे तापनि म केही गर्छु भन्दा उहाँले हुन्छ भनेर मैले पसल राखेको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो कि जब छोरी जन्मियो ठुलो छोरी, उहाँले भन्नुहुन्थ्यो तँ जस्तो पाउन मेरो भाग्यमानी नै, मलाई हेराउँदा पनि यस्तो भन्थ्यो भन्ने कुरा चाहिँ बेला बेला उहाँले गर्नुहुन्थ्यो। त्यो बेलामा गर्नुहुने रहेछ कि उहाँको खाएको बेलामा गर्नुहुने रहेछ, मैले त्यो पत्ता पाउँथिनँ।
अनि कुन बेलादेखि चाहिँ उहाँले घृणा सुरु गर्नुभयो?
यो सानो छोरी जन्मे।
सानो सानो छोरी जन्मेपछि चाहिँ घृणा गर्न सुरु गर्नुभयो।
हजुर।
छोरो पाइनेस् भन्नुभयो कि सिधै अरू केही भन्नुभयो?
अब मेन कुरा दाइजो भएन भने जहिले पनि तेरो बाउले के ल्याएछ, तेरो दाइले के दिएछ, तेरो माइतीले के दिएछ भन्ने। अब दुईवटा छोरी जन्मेपछि अब यिनै पालेर बस, के खुवाउनको लागि जन्माएको तैँले, मैले पाएको त होइन भन्ने कुरा गर्नुपर्छ। अब मैले यिनी कुराहरू त धेरै भनिसकेँ होइन, मलाई चाहिँ अब धेरै पनि भन्दिनँ मैले।
त्यसपछि त्यो पीडाहरू सहन नसकेर ऋण धन आइसकेपछि तपाईँ विदेश जानुभयो होइन?
हजुर, मेन
अब विदेश यात्राको कुरा गर्छु दिदी होइन, तपाईँ विदेश यात्रा कुन ठाउँमा जानुभयो?
म कुवेतमा गएँ।
कुवेत जानुभयो। त्यसै को मार्फत कसरी जानुभयो, के को लागि
म मेरो गाउँको दिदीको भान्जा हुनुहुन्थ्यो, अहिले यहीँ पनि हुनुहुन्छ, निर्मल केसी हो उहाँहरू। अहिले यहीँ गङ्गम्बुमा हुनुहुन्छ, उहाँको मेन पावर पनि छ, मसँग कार्ड पनि छ, उहाँलाई म भेटाइदिन पनि सक्छु, मसँग झुटो कुरा कुनै पनि छैन। उहाँ मार्फत गएँ काठमाडौँ आएको एक महिनाभित्रैमा मैले चाहिँ अब पासपोर्ट बनाएर भिसा लाएर मलाई कति छिटो तिम्रो भिसा आयो भन्नुभयो। तर पनि म नराम्रो ठाउँमा गएको छैन। मेरो साहु साउनीको नम्बर पनि अहिले मसँग छ, म भन्न पनि सक्छु, फोन गरेर कुरा गर्न पनि सक्छु म, मलाई कुनै पनि यसमा झुटो छैन कि। अनि उहाँहरूले नै मलाई भिसा लाएर महिना दिनभित्रमा म उठ्दाखेरि मलाई केसम्म सोचे मान्छेहरूले भने, केसम्म सोचेर फोन गऱ्यो भने नराम्रो धन्दा गर्न गएको भएरै तँलाई एक महिनामा भिसा, हामीले 3-3 महिनामा भिसा आएको छैन भन्ने मान्छे पनि मैले व्यक्तिहरू भेटाएको छु कि। त्यतिसम्म मैले मान्छेहरूको जवाब खाएको छु। तर मैले एक महिनाभित्रमा मेरो भिसा किन आयो, कसरी गएँ, त्यो त मलाई मात्रै थाहा होला नि। तर उहाँ गएर पनि म जुन घरमा काम गर्न गएको त्यही घरको साउनीले मेरो श्रीमानलाई भिसा लगाउन लगाएर मैले अरबीबाट बोलेर, म एउटा नपढेको मान्छे हो, शिक्षा पढेको पनि 6 महिना मैले, मेरो गाउँलाई पनि थाहा छ।
हजुरलाई
अनि त्यसरी पढेर उहाँ विदेशमा गएर लाउनेलाई झिकाएर लगेर जुन मैले घरमा काम गर्थेँ त्यही घरको साउनी, साउ एउटै हो, हाम्रो साउनी एउटै हो। र मैले उहाँलाई लिएर गएर उहाँले काम गरेर पैसा अरूको नाममा पठाउने, अरूसँग कुरा गर्ने, अनि यस्तो उस्तो भनेर अरूको कुरा सुनेर मसँग टाढा हुने बाध्यता के थियो? सबभन्दा मेन कुरा मेरो गाउँमा ऋण थियो विदेश हिँड्नको लागि। अर्को कुरा के थियो, मैले एउटा केही के अरे नेपालमा जति पनि ऋण लगाएको छ नि, यो तिरेपछि फल्नेले तिरी खाइने रहन्छ, फल्ने इमान्दारी रहेछ, यति मात्रै सुन्नु थियो मैले त्यति मात्रै सुनेर पुरा गरेँ मैले त।
त्यो पुरा गर्नुभयो।
अहिले म एकदम खुसी छु। र यहाँ बसे पनि अहिलेसम्म मैले जुन 6 गते भाडा मर्छ भने म 6 गते नै लर बुझाउँछु। अहिलेसम्म मलाई भाडा माग्न पनि आउनु भएको छैन घरबेटीहरू। यो घरमा बसेको म 2 वर्ष 3 महिना भयो।
अनि हजुर विदेश गएको बेलामा त्यो आफ्नो बालबच्चा जुन दुईजना बच्चा थिए उहाँहरूलाई चाहिँ कोसँग छोडेर जानुभएको थियो?
हजुर, उहाँलाई चाहिँ मैले दुईवटा नानीलाई चाहिँ मेनमा चाहिँ सानो छोरी मम्मीसँग र ठुलो छोरी उसको बाबुसँग छोडेर गएको थिएँ मैले।
भन्नाले हजुरको श्रीमानसँग छोडेर जानु।
हजुर, श्रीमानसँगै छोडेर गएको थिएँ। अनि म गइसकेपछि 13 दिन 12 दिन त्यस्तै कति भएको थियो। अब मलाई त अरूले भनेको हो, मैले चाहिँ अब देखिनँ होइन, म खाडे मुलुकमा। अनि उसलाई चाहिँ अब हप्ता 10 दिन कति राख्नुपर्छ मम्मीले, अनि मेरो श्रीमानसँगै लर छोडिदिनु भएछ। अनि मलाई चाहिँ जुन धर्म सासू ससुरा हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई फोन गरेर बसन्ती तिमी फर्केर आऊ, तिमी काठमाडौँमै छौ, तिमी नेपालमा छौ, तिमी विदेशमा छैनौ भन्ने कुरा पनि गर्नुभयो कि म छैन, म विदेशमा छु, म नेपालमा छैन भन्ने हिसाबको कुरा पनि गरेँ मैले। उहाँहरूले चाहिँ
एकैछिन दिदी, मैले नानुलाई सोधेँ, म नानु चाहिँ बाबासँग बसेको भने होइन, ठुलो नानी। अनि त्यति मम्मी गइसकेपछि बाबाको याद त छ त्यति बेलाको त, बाबासँग बसेको याद त छ, त्यति बेला पनि याद छैन जुन कि मम्मीले छोडेर गइसकेपछि होइन, बाबासँग बसेको केही याद छैन?
अँ। अँ, केही चाहिँ छैन। अँ। केही याद छैन।
बाबाले त्यति बेला केही कोसँग बसेको थियो त तिमीलाई याद भएकोसम्म? तिमीलाई यादै नभएको कि तिमीलाई थाहै नभएको कि या याद छ बाबाले चाहिँ त्यति बेला हेर्नु भएन,
अँ। खै त्यो चाहिँ मैले केही यादै गरेन सानो बेलामा।
यादै गरेन? कोसँग बसेको थियो त्यति बेला?
त्यति बेला नि त्यो चाहिँ मलाई सानो बेला केही कुरा यादै भएन।
कति वर्षको थियो तिमी? कति वर्षको थियो?
मैले 3 वर्षको छोडेर गएको उसलाई।
3 वर्षको छोरो। सानो नानी त त्यति थाहा हुने कुरा भएन। अब म एकचोटि हजुरको फ्ल्यासब्याक कुरा गर्छु है त। अब त्यहाँसम्मको कुरा भयो। अब चाहिँ हजुरको जन्म कहाँ भएको?
मेरो जन्म पाल्पा सिद्धेश्वर गाविस।
सिद्धेश्वर गाविसमा भएको।
हजुर,
कतिजनाको दाजुभाइ हुनुहुन्थ्यो?
हजुर हजुर,
मेरो एउटा दिदी एउटा दाई, तिनवटा भाइ छन्, एउटा बहिनी छ।
एउटा बहिनी छ।
हजुर, म माइली छोरी हो।
हजुर माइली छोरी हो। हजुरको पढाइ के कस्तो रह्यो?
मेरो पढाइ चाहिँ अब मम्मीहरूले घरमा चाहिँ अब अलिकति गाईबस्तुहरू धेरै थियो, अनि अब दिदीहरूले दाईहरूले सबै पढ्नुभयो। अलिकति अब बुवाको कुरा चाहिँ म खोल्न चाहिनँ। मलाई चाहिँ जे होस् अलिकति घरकै काम गर्नु पर्थ्यो, धेरै भाइ बहिनी हेरेर बस्थेँ म।
भाइ बहिनी हेरेर बस्नुहुन्थ्यो।
हजुर, अनि प्रौढ शिक्षा चाहिँ मेरो मम्मीले चाहिँ नाम लेख्न मात्रै भयो भने सिक भनेर प्रौढ शिक्षा पढायो मैले।
प्रौढ शिक्षा पछि पढ्नुभयो भन्नाले हजुरलाई पढ्नु भएन त्यति बेला?
हजुर, स्कुलमा गइनँ म। स्कुल भनेको त अहिले मैले बच्चालाई भर्ना गर्न जान्छु नि स्कुल, स्कुल भन्ने कस्तो रहेछ त्यसरी मात्रै बुझेँ मैले।
हजुर, बल्ल बुझ्नुभयो।
हजुर, केही पनि थाहा छैन।
तपाईँलाई त्यति बेला केही पनि थाहा भएन। र त्यो स्कुल नजानुमा तपाईँको त्यो गरिबी थियो या के थियो?
होइन, 2-4 क्लास पढाउनको लागि मेरो मम्मी बुवाको हिम्मत थियो।
हिम्मत थियो
अब दाइले पनि पढ्नु भएको छ, बहिनीले पनि पढेको छ, दिदीले पनि पढिराखेको थियो होइन। पढ्दा पढ्दै उनीहरू पनि बिहे गरे, अब भाइहरूले पनि पढिराखेको छन् अहिले। अब दुईवटा भाइहरू त इन्डियातिर छन्, दाइ पनि अब नेपालमै हुनुहुन्छ भैरवातिर, मम्मी बुवा घरमै हुनुहुन्छ। भाइले पनि अहिले कान्छो भाइले पढिराखेको छ। पढाउन नसक्ने होइन, पढाउन सक्नु भएको हो। सबैजनाले पढेपछि मैले किन पढिनँ, उहाँहरूलाई नै थाहा होला यो। मलाई चाहिँ कहिले पनि स्कुल जा छोरी भनेर कहिले कपडा किनिदिएर अनि जति पनि अब तिम्रो
भन्नाले अरूलाई चाहिँ माया गर्ने, तपाईँलाई हेला गर्ने त्यस्तो त होइन नि?
अब हेला भन्नाले मलाई एकदम घृणितै लाग्छ।
अलि हेलै गर्नुहुन्थ्यो घर परिवार
अब कहिले पनि स्कुल जा छोरी त 2-4 क्लास पढ भनेर मम्मी बुवाको मुखबाट म कहिले पनि सुनिनँ के।
भन्नाले अरू दिदी बहिनीलाई चाहिँ पढाउनु भयो, अरू दाइ दिदी बहिनीलाई चाहिँ पढाउनु भयो, तपाईँलाई मात्र नभन्नुको खास त्यस्तो कारण चाहिँ तपाईँलाई केही थाहा भएन।
हजुर,
पछि अहिले चाहिँ मनन गर्दाखेरि के थियो जस्तो लाग्छ?
अहिले के थियो जस्तो लाग्छ भने मलाई चाहिँ अहिले पनि म अहिले यसरी यहाँ बसिरहेको छु, अहिले पनि उहाँहरूले म बिरामी छु भनेर मैले झुटो बोलेर फोन गर्दा पनि उहाँहरू आउनुहुन्न। र म उहाँ माइत हुँदाखेरि पनि जति पनि म बिरामी हुँदा पनि मैले उपचार पाउँथिनँ। अब त्यो कारण के थियो उहाँहरूलाई पनि थाहा होला, मलाई भन्नु भएन।
भन्नाले हजुरलाई छोरी हुनुको त्यो जुन एक किसिमको समाजले जुन भनिन्छ, हेला गरिन्छ, कहीँ कहीँ भनिन्छ, त्यो कुरा हजुरले घरमा सुरुमा जन्मिँदाखेरि नै भोगिसक्नु भयो त्यो कुरा।
यो कुरा चाहिँ अब मलाई मेनमा चाहिँ भन्नुहुन्थ्यो बुवाले पनि, जति पनि कुरा गरेँ मैले होइन, तर मलाई अलिकति दुःख लागेको भन्ने माइतमा मेरो छोरी होइन भन्नुहुन्थ्यो मेरो बुवाले। अहिले मेरो छोरी होइन भन्नुहुन्थ्यो मेरो बुवाले।
छोरी होइन भन्नुहुन्थ्यो।
अनि त्यस्तै आज मैले दुईटी छोरी पाएर पनि मेरो बुढाले त्यस्तै भन्नुभयो, मलाई साह्रै दुःख लाग्यो। त्यही भएर मैले यसको न्याय पाउने छोरीको महत्त्व के हो, महिलाको महत्त्व के हो, महिलाले बुझुन् भन्ने मैले चाहन्छु। मैले जति पनि मेरो माइतमा मैले कहिले मेरो बुवा मम्मीको माया पनि पाइनँ।
सरी, हामी पनि एकदमै जति पनि यहाँ हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू सबैलाई अवगत गराउन चाहन्छु, छोरी भनेको चाहिँ त्यस्तो कुरा होइन। यहाँ तिनटै
मेरो मम्मीले पनि कहिले पनि यस्तो नभन्नु बुवालाई पनि भन्नु भएन। बुवाले पनि भाइ बहिनीलाई मैले पिट्दा पनि मलाई कति पिट्नुहुन्थ्यो। मैले चाहिँ पढाइ पढ्न जाँदा पनि मैले बुवाको कति पिटाइ खाएँ, तर पनि मैले बुवा मम्मीलाई कहिले पनि माया गर्न छोडिनँ। मैले विदेशबाट आउँदा पनि मैले काठमाडौँ घुमाएँ।
ल दिदी, यो कुरालाई यही रोकेँ। अब हजुरको एकचोटि जम्प गरेँ कुरालाई होइन दिदी। अब हजुरलाई चाहिँ जब उहाँ विदेश जानुभयो, साउ साउनी चाहिँ राम्रो पऱ्यो भन्नुभयो होइन, राम्रो परे, राम्रो सहयोग गर्ने पाएँ भन्नुभयो।
हजुर,
त्यसपछि चाहिँ तपाईँ नेपाल पनि फर्किनु भयो, श्रीमानलाई पनि झिकाउनु भयो, नेपाल पनि फर्किनु भयो। त्यसपछि जब चाहिँ आफ्नो आमा बाउलाई चाहिँ ल्याएर घुमाउनु भन्नुभयो, त्यो घुमाउँदाको एकचोटि छोरी भएर चाहिँ आफ्नो आमा बाउलाई घुमाउँदा होइन, एउटा आफ्नो कमाइमा चाहिँ केही गराउँदाखेरि तपाईँलाई कस्तो फिल भयो थियो, कस्तो के भएको थियो?
मैले त उहाँको दुध खाएको हो, उहाँले मलाई पाउनु भएको हो।
हजुर,
मैले भागेर अरूको लैलामा बिहे गरे पनि उहाँले मलाई चाडपर्वमा छोरी भनेर बोलाउनुहुन्थ्यो गाउँमा हुँदा त। मैले त्यही मायाले नै मलाई पाउनु भएको, मैले उहाँको दुध खाएको, उहाँको घरमा बसेको भनेर मैले त्यही गुण नै एउटा आमाको दुधको भाडा तिरौँ भनेर मैले उहाँलाई काठमाडौँ बोलाएर 3 दिन अगाडि नै बोलाएर काठमाडौँ घुमाउने सपिङ गर्ने पनि गरेको मैले।
आमा बुवा दुईटैलाई
मम्मी बुवा दुइटैलाई।
त्यति बेला त खुसी हुनुभयो होला छोरी जोस गरी केही छोरीले पनि गरी।
हजुर, मलाई पनि अब एयरपोर्टको जुन त्यो भित्रबाट त्यो गेट नछिर्दासम्म पुलिसहरूले लिन जाने मान्छेलाई पनि दिँदैन नि त भित्र। बुवाले मलाई टाढैबाट चिनेर अनि भित्र गएर सुटकेस पनि गुडाउन दिनु भएन, बोकेर आउनुभयो।
हजुर हजुर हजुर,
मलाई यति धेरै माया गर्नु रहेछ जस्तो लाग्यो। एयरपोर्टमा पनि साइडमा बसेर धेरै रोएँ, तर अहिले मैले बुवा आमा दाइ भाइ मैले मेरो श्रीमानबाट कहिले माया पनि पाउन सकिनँ। मलाई एउटा माइतबाट केस गर्नु पऱ्यो भन्दा उहाँले कहिले पनि सुन्नु भएन। र मैले एउटा मलाई भेट्न आउनुहुन्छ कि भनेर मैले कति नाटक गरेर फोन गर्दा पनि उहाँहरू मलाई काठमाडौँ भेट्न आउने कोसिस कहिले गर्नु।
केही बाध्यता त छैन उहाँहरूलाई त्यस्तो आउन नसक्ने जस्तो? कहिलेकाहीँ केही कामकाजहरू हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भनिसकेपछि होइन, कहिलेकाहीँ चाहिँ कामकाजले घर छोडेर हिँड्नै मिल्दैन कि, जस्तो कि कस्तो कोही हुन्छ भनेदेखि तपाईँको गाई भैँसी पालिराखेको छ भने कसले हेरिदिने भन्ने जस्तो हुन्छ कि। इभन कोही कतिपयको आमाहरूले पनि कुरा गर्नुहुन्छ कि गाई बस्तुलाई कसले खुवाउँछ, समय नमिलेर हो कि या कुनै केही त्यस्तो तपाईँलाई त्यस्तो गर्नुभएको हो जस्तो लाग्छ कि अथवा अन्य कुनै कारणले गर्दाखेरि पनि आउनु नभएको जस्तो लाग्छ?
अब त्यहीँ बुटोलमा आउनुहुन्छ, अब ठुलो दाइ हुनुहुन्छ त्यहाँ पसल गर्नुभएको छ, त्यहाँ आउने जाने गर्नुहुन्छ। भाइहरू पनि त्यहीँ आउने जाने गर्छन्, इन्डिया जाने आउने गर्छन्। तर पनि दिदी म आएको छु भनेर कहिले पनि फोन गर्दैन। मलाई नआए पनि फोन गर्दै पनि हुन्थ्यो, गर्नुहुन्न उहाँले पनि फोन कहिले पनि।
कसैले पनि फोन गर्नुहुन्न।
उहाँहरूले फोन गर्नु यताबाट गऱ्यो भने एक घन्टा पनि बोल्नुहुन्छ, तर उताबाट कहिले पनि गर्नुहुन्न मलाई।
अनि तपाईँ चाहिँ जे होस् उताबाट आउनुभयो होइन, अब विदेशबाट आउनुभयो होइन, अब विदेशबाट आउनुभयो, विदेशबाट आइसकेपछि चाहिँ मान्छेहरूले दुनियाँ लालछनाहरू लगाउँछन् होइन, केही केही लालछनाहरू त लगाउँछन्।
लगाउँछन्, नराम्रो शब्दहरू पनि बोले मलाई।
अनि त्यसमा चाहिँ तपाईँलाई चाहिँ एउटा मैले चाहिँ सोध्नै चाहेँ होइन, तपाईँको मुखै फोरेर तपाईँले भन्नुपर्छ यो चाहिँ मिडियामा म भन्छु चाहिँ कि, किनभने विदेश जाँदैमा सबै कोही नराम्रो हुँदैन क्या दिदी, सबै आफआफ्नो कर्म गरेर आफआफ्नो काम गरेर खाना जाने हो मान्छे होइन, यहाँ भोकै बसे काम गरेरै खाना जानुभएको हो।
हजुर,
त्यो क्रममा चाहिँ तपाईँलाई सबभन्दा एउटा मन दुखेर जुन नजिकको मान्छेले जब गाली गर्छ नि, एउटा लान्छना लगाउँछ नि, त्यो पल सम्झिनु पऱ्यो भने कसले चाहिँ त्यस्तो गरेको छ त्यसको भन्नु पऱ्यो भने तपाईँलाई?
मलाई अब मेन कुरा त मलाई एकदम चित्त दुखाएको त मेरो श्रीमानले नै हो। अनि त्यस पछाडि गएर एकजना गाउँकै जुन मलाई रक्सी बेच्दा बात लगाएर आउने दिदी हुनुहुन्छ उहाँ होइन, उहाँ पनि मेरो धर्म सासूको आफन्तै हो। उहाँले चाहिँ मलाई तँलाई काट्छु मार्छु भनेर मलाई खुकुरी लिएर मेरो पसलमै आएर मलाई यति थर्काउनु भएको कि मेरो बच्चा मेरो पेटमा 3 महिनाको थियो कि मलाई काट्छु मार्छु मेरो बुढालाई रक्सी बेच्ने भनेर कति भन्नुभएको उहाँले। मलाई यति कुरा याद आउँछ कि मेरो श्रीमान र ऊ जति मेरो सायद यो मेरो चित्त दुखाउने कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
अब हजुरको श्रीमानले त हजुरलाई एकदम चित्त दुखाउनु भएको छ, जुन कि हजुर नारीले एउटा जुन पाउने माया पतिबाट जुन पाउने माया पाइराखेका छैनन् होइन, पाइरहनु भएको छैन, बच्चाहरूले पनि आफ्नो बाबाको मायाबाट वञ्चितै हुनुहुन्छ।
हजुर,
यो अवस्थामा तपाईँले चाहिँ अब आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै लगेर चाहिँ आज एउटा सक्सेसफुल रूपमा चाहिँ पार्लर चलाइराख्नु भएको छ, केही आम्दानी गर्नुहुन्छ, कसैको अगाडि चाहिँ केही झुक्नु परेको छैन होइन, झुक्नु परेको छैन। त्यस्तो अवस्थामा हजुर अब मिडियामा नै आइराख्नु भएको छ, के कुराको लागि चाहिँ मिडियाको लागि चाहिँ आइराख्नु भएको छ हजुर चाहिँ?
मैले चाहिँ अब मेरो दुईटी छोरी छन्, जसरी म छोरी भएर जन्मँदाखेरि मेरो बाउले छोरी होइन भनेर मलाई दिँदाखेरि अहिले मलाई त्यही पीडाले मलाई पोलिरहेछ भने अब मेरो छोरीहरूको लागि पनि मेरो श्रीमानले मेरो छोरी होइन भनेर उहाँले दिँदाखेरि मैले छोरीहरूलाई सुनाउन बाध्यता भइराखेको छ अहिले मलाई। यिनी छोरीहरूले पनि मेरो बुवाले मेरो छोरीहरू होइन भनेर यस्तो भन्नुभएको अरे भनेर यिनी छोरीहरूले भोलि भन्दाखेरि म त अनपढ मान्छे हो।
भन्नाले न्यायको लागि चाहिरहनु भएको छ कि एउटा
हजुर, न्यायको लागि त्यस्तो नहोस्, यिनी छोरीहरूलाई चाहिँ बाउ आएर म हो।
बाउ चिनाउनु पर्यो
हजुर हजुर, बाउ चिन्नु पर्यो र उनीहरूले भोलि बिहान नागरिकता बनाउँदा यताउति पनि अप्ठ्यारो नहोस् यिनीहरूलाई भन्ने मेरो।
होइन? एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले भन्न खोजेको जस्तो पालन पोषण तपाईँले गर्नुभएको छ होइन, अहिलेसम्म तपाईँकै सबै कुरा छ भने त बाबाको नाम त खासै त्यो नाम मात्र हालेर त सबै कुरा त हुँदैन, किनभने सम्पूर्ण रेस्पोन्सिबिलिटीदेखि त सबै कुरा तपाईँले नै दायित्वदेखि उनीहरूलाई सारा कुरामा साथ त उनीहरूलाई दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
नाम मात्रको लागि त नाम मात्र उहाँको हालेर त हुँदैन भन्ने चाहिँ हाम्रो ऊ छ, ठहर छ। तपाईँको चाहिँ के छ यसमा, हाल्नै पर्छ भन्ने छ कि के छ
अब मलाई चाहिँ अप्ठ्यारो नहोस् भन्ने एउटा, अब उहाँले चाहिँ यदि हामीलाई स्वीकार्नु न भन्ने पनि उहाँले एउटा म्यासेज मात्रै गरेर तिमीहरूको खुसी गर, मलाई खोज्ने काम नगर, म आफ्नो खोज्ने काम नगर, म आफ्नो तरिकामा छु, तिमीहरूले आफ्नो बाटो गर, मेरो आश नगर भनेर उहाँले त्यति मात्रै भनिदिनु भयो भने पनि हामी खुसी छौँ कि हामीलाई बाध्यता त हुँदैन, एउटा कागज तपाईँले बनाइदिनुहुन्छ नि त, हामीलाई ऊ आएर दबाब दिँदैन भनेर।
खोज्ने? भोलिको कन्डिसनमा चाहिँ ऊ आएर चाहिँ मेरो छोरी भनेर दाबी गर्ने, मेरो ऊ भनेर दाबी गर्ने विभिन्न कुराहरू चाहिँ बिचमा झमेलामा जुन पर्न सक्ने अगाडिको जुन दुर्घटना छ त्यो नहोस् भन्ने चाहिँ हजुर चाहिरहनु भएको छ, एउटा स्वतन्त्र चाहिरहनु भएको छ।
हजुर हजुर, मैले त्यही चाहेको। हजुर,
उहाँबाट चाहिँ एउटा स्वतन्त्र भएर बाँच्न पाऊँ र मेरा छोरीहरूलाई मैले जसरी स्याहार गरिदिएको छु त्यसमा कुनै बाधा नहोस्,
बाधा नहोस्, उसले नदेओस्, उसले अहिलेसम्म दिएको पनि छैन, हामीले आश पनि गर्दैनौँ। मैले मेरो दुइटी छोरी, बरु म चाहिँ म श्रीमानलाई त्याग्न तयारी छु, म बच्चा त्याग्न त म सक्दै सक्दिनँ। म बच्चा बिना बाँच्न पनि सक्दिनँ। म बच्चाको लागि खाडी मुलुक गएको, बच्चाको लागि नै यो पार्लर गरेको मैले। म बच्चासँगै जिन्दगी बिता भने पनि म सक्छु मेरो बच्चाको लागि।
बच्चाको लागि सक्नुहुन्छ।
हजुर हजुर, जति पनि मेरो बुवाले मेरो छोरी होइन भनेर पीडा दिनुभएको थियो, म त्यो पीडा दिन मेरो छोरीहरूलाई चाहन्न। अरू पनि दिदीबहिनी महिलाहरू जुन जति पनि हुनुहुन्छ उहाँहरूले पनि
भन्नाले हजुरको बिहा दर्ताहरू त छ, कागजी रूपमा बिहा दर्ता छ कि छैन?
छ छ
बिहा दर्ता छ र उहाँहरूको त्यो जन्म दर्ता पनि गराइराख्नु भएको छ, गरिसक्नु भएको छ होइन।
गरिसकेको छ मैले। हजुर,
अब श्रीमानले त साथ दिएन, छोडपत्र पनि गर्न खोजिरहनु भएको छ होइन। अब त्यो केसमा चाहिँ एउटा के हुन्छ भनेपछि छोडपत्र गर्दाखेरि चाहिँ बच्चाको भविष्यको लागि श्रीमतीले चाहिँ आधा अंशहरू श्रीमानको पाउनुपर्ने हुन्छ होइन, कानुनी रूपमा पनि, र बच्चाहरूले पनि केही रूपमा उनीहरूको आफ्नो बाबाको सन्ततिको जुन हक लाग्छ त्यो पनि हक लाग्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब मैले त उहाँको अहिलेसम्म पाएको छैन, माया त पाउन सकिनँ, सिन्दुर पोते पनि पाएको छैन मैले। उहाँले चाहिँ बच्चाहरूलाई एउटा बस्ने बास र उहाँहरूलाई उनीहरूलाई चाहिँ एउटा पढाइ खर्च मात्रै दिए पनि म खुसी थिएँ। यति उहाँले दिन सक्दिनँ, म हुन्न, मैले सक्दिनँ, मसँग छैन भन्नुहुन्छ भने आएर हामीलाई कानुनी हिसाबले चाहिँ एउटा प्रमाण उहाँले दिनुभयो भने पनि हामी खुसी छौँ।
र भोलि चाहिँ कुनै प्रब्लम त्यस्तो नआओस्, ताकि तपाईँहरूको सुखी एउटा जिन्दगी छ, त्यसमा चाहिँ कसैले आएर दबाब दिने, कसैले आएर चाहिँ मेरो भन्ने दाबी नहोस् भन्ने।
हजुर हजुर हजुर। अनि यो एउटा उनीहरू छुटिसक्यो, उनीहरूले उसले बसन्तीले डिभोर्स दिई बच्चा लिएर सम्हालेर बसेछ भनिसकेपछि एउटा अर्को कुरा फल्नीको के अरे बसन्तीको श्रीमानले हिमालले यति पैसा लिएर गएको थियो, उसँग कन्ट्याक्ट गरेर उसँग माग्नु पऱ्यो भनेर अहिले जसरी कुरा आइरहेछ नि, यो कुरा भोलि बिहान कसैले पनि मलाई नसुनाओस्, यस्तै कुराहरू नआओस् भन्न चाहन्छु।
ए उहाँले लगेको पैसा चाहिँ तपाईँसँग मागिरहेका छन् कतिले, के भन्न त्यही खोज्नुभएको?
हजुर हजुर, मैले चाहिँ अब कस्तो भने मेरो जुन धर्म सासू ससुरा हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको थियो भने हिमालले, तेरो बुढा हिमालले 2,50,000 लगेको छ, त्यो पैसा तिमीले 2,50,000 मलाई देऊ, म तिमीलाई उसको जग्गाको लाल पूर्जा मसँग छ, त्यो जग्गा चाहिँ तिम्रो नाममा गरिदिन्छु उहाँले भन्नुभयो।
हजुर,
म उहाँको लागि केही त्यो त्यसको बारेमा केही पनि जवाब दिइनँ मैले। अनि मैले सोचेँ कि जिउँदो मान्छेको कसरी मेरो नाममा हुन्छ भन्ने मात्र सोचेर बसेको छु, मैले कसैलाई पनि भनेको छैन।
भन्नाले त्यो तपाईँ चाहनुहुन्न, उहाँको त्यो जुन चाहिँ जग्गा चाहिँ आफ्नो नाममा पनि चाहनुहुन्न हो,
म चाहदिनँ। म त्यो जग्गा पनि म चाहदिनँ, त्यो ऋण तिर्न पनि म चाहदिनँ।
ऋण तिर्न पनि चाहनुहुन्न।
हजुर, मलाई उहाँको जग्गा पनि चाहिँदैन।
अनि एउटा कुरा हजुरलाई अहिले मैले सोध्न खोजेको कुरा चाहिँ के थियो भनेपछि, जस्तो उहाँले सिन्दुर पोते दिएन भन्नुभयो होइन, दिएन भन्नुभयो, सिन्दुर पोते भन्नाले बिहे नभएको कि के हो यो कुरा चाहिँ?
हजुर,
अलिकति
बिहे चाहिँ अब गयो लगेर, अनि त्यही अब उनकै उहाँकै अब घरमा के अरे कोठा ल्याएर बस्नु भएको रहेछ, कोठामा बसियो। अनि त्यही जुन त्यो कोठाको घरबेटी दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ हल्का त्यो टिको सिको लाउने, ल अब पछि गर्ने राम्रोसँग भन्ने हिसाबले चाहिँ टिको चाहिँ लगाइदिनु भएको उहाँले। अनि जुठो सिन्दुर हालेको चाहिँ छैन।
सिन्दुर हाल्नु भएको छैन, सिन्दुरै हाल्नु भएको छैन,
हजुर, सिन्दुर पोते भन्ने कुरा, नयाँ कपडा भन्ने कुरा मैले उहाँबाट अहिलेसम्म देखेको छैन,
त्यो देख्नु भएन।
देखेको छैन मैले।
भन्नाले हाम्रो समाजको अनुसार चाहिँ हजुर अविवाहित जस्तै अलिकति देखिन्छ, देखियो होइन, के भन्नुहुन्छ यसमा?
हजुर, अब अविवाहित भन्नाले अब जस्तो अब बच्चाहरू भए, अब बिहे भएन, अब यो।
रित पुगेन, सामाजिक रित चाहिँ पुगेको छैन।
हजुर हजुर, सिन्दुर पोते भनेर श्रीमानको उस नाममा पनि अब लगाउने, कसरी लगाउने, लगाएको छैन।
हजुर,
अनि अब अर्को कुरा, अब बच्चा भइसक्यो, बच्चा भइसकेपछि बिहे भएको छैन भने मलाई यो भन्न यति अप्ठ्यारो छ कि, यति लाज छ कि म आफै नाचार हुन्छु कि यो कुरा सुनाउँदाखेरि।
यो कुरा सुनाउँदाखेरि तपाईँलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर
अब सबै कुरा त बुझियो अब होइन। अब तपाईँले मिडियामा आउन खोज्नुभएको स्पष्ट कारण पनि दिइसक्नु भएको छ, भोलि चाहिँ कुनै प्रब्लम नहोस् भनेर होइन।
हजुर।
अब नानी बाबुको चाहिँ नानीहरूको जुन दुईवटा नानीहरू छन् यिनीहरूको भविष्य चाहिँ कसरी गइरहेको छ अगाडि बढिरहेको छ?
यिनीहरूको भविष्य चाहिँ अब म जति पनि दुःख गरेर ल्याएको पैसा ऋण धन तिर्दै ठिक्क भयो। एउटा सानो जग्गा चाहिँ किनेको थिएँ मैले है, यो जग्गा चाहिँ जोड्न चाहेँ मैले, त्यो पनि बाटोले खाइदिएर छैन अहिले, एउटा कोठा पनि बन्दैन। अब यिनीहरूलाई चाहिँ मैले यही पार्लरबाट अनि एउटा यो विश्वास नेपाल संस्था भन्ने छ, त्यही संस्थाबाट अहिले 2 वर्ष भयो उहाँहरूले भर्ना गरिदिनु भएको। अब कापी कलम खाना लाउन यताउति सबै व्यवस्था मैले गरिराखेको छु। भर्ना फी चाहिँ उहाँले तिरिदिनु भएको, अरू सबै मैले गरिराखेको छु। अब यही पार्लरबाट गुजारा गरिराखेको छु अहिलेसम्म के। अब भोलिको दिनमा चाहिँ उनीहरू पनि अब सधैँ साना त हुँदैनन्, ठुला हुन्छन्। एसएलसी दिँदासम्म हो मलाई गाह्रो, त्यसपछि त उनीहरूले पनि कलेज पढ्न त बिहानमा कलेज पढ्यो भने दिउँसोमा केही जागिर खोजिदिउँला, लगाउँला, केही गरौँला भन्ने चाहिँ सोच बनाएको छु मैले।
सोच बनाउनु भएको छ।
हजुर,
हजुरले दोस्रो बिहेबारे आफ्नो त सोच्नु भएको त छैन?
मैले अब बिहे भन्ने कुरा छोरा मान्छेसँग बिहे गरेर के पाउने रहेछ त्यो पनि थाहा भयो, बच्चा पाएर के गर्नु पर्ने रहेछ त्यो पनि थाहा भयो, जिन्दगीमा कमाउनु पर्ने कसरी त्यो पनि थाहा भयो। त्यही भएर मैले बिहे भन्ने कुरा सपनामा नै म कतिखेर पनि आफ्नो कल्पना केही पनि गर्न सक्दिनँ।
अब दुईवटा छोरीहरूको भविष्यको लागि त्यही लड्नुहुन्छ, त्यसरी नै चल्नुहुन्छ,
हजुर हजुर, म त्यसरी नै चल्छु, मेरो सोच त्यही छ। भोलिको कुराहरू अब कसले के जानेको हुन्छ, ऊ आएर बच्चा लान भएन तर म बच्चासँग बस्न सक्छु।
बच्चासँग बस्न सक्नुहुन्छ।
हजुर,
ल लास्टमा चाहिँ हाम्रो मिडिया हेरेर बसिरहनु भएकोलाई चाहिँ उहाँले तपाईँलाई श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ, जुन चाहिँ तपाईँलाई अहिलेसम्म जुन चाहिँ एक किसिमको त वास्ता पनि नगर्ने, आफै बेपत्ता जस्तो बसिरहनु भएको छ होइन, तपाईँ पनि कन्फ्युजमा हुनुहुन्छ, भोलि के गर्ने, बच्चाहरू आएर कुन बेला लैदिने हो कि भाउ के के दबाब दिने हो कि भनिरहनु भएको छ, तिनीहरूलाई के भन्नुहुन्छ? अनि प्लस चाहिँ अर्को कुरा के छ भनेपछि जुन एउटा समाज छ, जुन तपाईँको एउटा के भन्छ नि चुरा पोते एउटा सिन्दुर नदेख्दाखेरि भलै यो चाहिँ नाजायज हो कि भलै कसको छोरछोरी ल्यायो भन्ने जुन चाहिँ महिलाहरू हुनुहुन्छ, जुन चाहिँ समाज छ, त्यसको लागि के भन्न चाहनुहुन्छ श्रीमान अनि अर्को चाहिँ समाज, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के आह्वान गर्न चाहनुहुन्छ एकचोटि?
समाजलाई मैले के भन्छु भने जति पनि मैले काम गरेको छु उहाँलाई इच्छा लाग्दैन, उहाँहरूलाई मैले काम गरेको मन पर्दैन, उहाँहरूले मेरो गलत देख्नुहुन्छ भने मेरो घरमा आएर म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा आएर तैँले यस्तो गरिस् भनेर औँला ठाडो गरेर बोल्नुहुन्छ भने जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयारी छु समाजको लागि। यति मैले गल्ती गरेको छु भने होइन भने उहाँहरू फाल्टु प्लिज नबोल्नु होला भन्छु मैले उहाँहरूलाई। फाल्टु फाल्टु बोलेर मेरो चित्त दुखाउने काम नगर्नुहोस् भोलि।
चरित्र हत्या नगर्नु होला।
यति म माथि अन्याय र अत्याचार गर्नुहुन्छ भने उहाँहरूलाई पनि भोलि बिहान पर्छ, यति पर्छ यसलाई जस्तो हामीलाई पर्छ पर्दैन भनेर उहाँले आफै सोचेर उहाँहरूले सोच विचार पुऱ्याएर मात्र बोल्नु होला भन्छु मैले। उहाँहरूलाई एकदम हात जोड्छु कि मैले धेरै कुरा सुनेको छु तर मैले नाम खोल्न चाहिनँ, मलाई यति अलिकति घृणा नै गरेर बोल्नुहुन्छ। श्रीमानको लागि के भन्छु, उहाँले अहिलेसम्म मलाई जति पनि दुईवटा छोरी पाएर बिच बाटोमा अलपत्र पारेर छोड्नु भएको छ, समाजले घृणा गर्ने काम गरिरहनु भएको छ, उहाँले चाहिँ आएर या त आउन सक्नुहुन्न, म आउँदिनँ भन्नुहुन्छ भने पनि हामीलाई एउटा म्यासेज पठाउनु भन्छु मैले। यदि आएर म बोल्छु मेरो गल्ती छैन भन्नुहुन्छ भने पनि उहाँले आएर हामीलाई वारको पार गराइदिनु भयो भने उहाँ पनि एउटा इमान्दार व्यक्ति हिमालजी भनेर उहाँलाई पनि सबैले चिनुन् भन्न चाहन्छु मैले चाहिँ।
अन्तमा नानीले बाबालाई के भन्नु छ?
मैले चाहिँ ऊ बाबा आउनु, बाबाले यो भिडियो हेर्नुभयो भने चाहिँ बाबाले हामीलाई बस्ने व्यवस्था र पढाइ गर्ने व्यवस्था मिलाइदिनु भयो भने म हामीलाई त्यति भए पुग्छ भन्न चाहन्छु।
अनि बाबाको माया चाहिँ अनि सानो नानी के भन्न चाहन्छ बाबालाई?
बाबाले पनि हामीलाई स्कुलको लागि पढाइ खर्च र बासको लागि खर्च भए हुन्छ।
खर्च भयो भन्छ। अनि बाबा आइदिए हुन्थ्यो जस्तो लाग्दैन
मलाई त्यस्तो लाग्दैन।
तिमीलाई? लाग्दैन कहिले बाबासँगै भयो होस् जस्तो
अँ, लाग्दैन।
लाग्दैन? ल हस्, धन्यवाद। हस्, यहाँहरूलाई धन्यवाद।